पुराणहरूका लेखक हुनुहुन्छ वेदव्यासजी महाराज। वेदव्यासजी महाराजले 4 वेद, 18 पुराण, 64 गीता, 108 उपनिषद र 9000 स्तोत्रहरू हाम्रो निमित्त, हाम्रो धरोहरको निमित्त हामीलाई प्रदान गरेर जानुभएको छ। ती 18 पुराणहरूमध्येमा जो अन्तिम पुराण र दशौं लक्षणले पूर्ण भएको पुराण भागवतलाई मानिन्छ र जुन भागवतको कथा हामी श्रवण गर्दैछौँ, वेदव्यासजीले 17 पुराण लेखेपछि पनि मनमा अझै मैले पृथ्वीका निमित्त, पृथ्वीका प्राणीहरूका निमित्त, मनुष्यहरूका निमित्त केही त्यस्तो अमूल्य धरोहर छोडेर जानुपर्दछ, छोड्नु पर्दछ भन्ने उद्देश्यले वेदव्यासजी महाराजले 18 नम्बरको पुराण श्रीमद् भागवत पुराणलाई हाम्रो निमित्त छोडिदिनु भएको। कलिकालमा जो प्रेतात्मा भएका छन्, जसका पितृहरू तरेका छैनन्, जसको अपगति परेर मृत्यु भएको छ, यो पुराणले तिनीहरू सबैको मुक्ति प्रदान गर्ने सामर्थ्य राख्दछ।